साथीहरू, तपाईहरूमाझ मैले आज सुँगुर ब्याउँदै गरेको भिडियो लिएर आएको छु र सुँगुरको बारेमा केही जानकारी ज्ञानहरू लिन चाहनुहुन्छ भने तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ। हामीले पाल्ने प्राणीहरूमध्ये छुट्टै किसिमको यस्तो प्राणी हो कि सुँगुर। तपाईहरूले यसको बारेमा सुन्नुभयो भने तपाईहरू पनि धेरै अचम्मित हुनुहुनेछ। तर यस भिडियोलाई तपाईहरूले अन्तिमसम्म हेर्नुपर्नेछ। म तपाईहरूलाई यसको बारेमा फुल जानकारी बताउनेछु। यो सुँगुर भन्ने प्राणी यस्तो हो कि तपाईको दिनमा कहिले पनि ब्याउँदैन है। सुँगुर ब्याउँदा जहिले पनि राति मात्रै ब्याउँछ। तपाईको 100मा 1%ले मात्रै दिनमा ब्याउँछ, नभए 99%ले चाहिँ राति ब्याउँछ है। र सुँगुरले चाहिँ तपाईको सुरुमा एउटा ब्याउँछ, त्यस पछाडि 10 मिनट जस्तो पछाडिदेखि चाहिँ जोडी जोडी ब्याउँछ है। यसरी हेर्नु त है। अब फेरि यसको 10 मिनट पछाडि यसरी नै जोडी ब्याउँछ, फेरि 5-10 मिनट पछाडि जोडी ब्याउँछ, यसरी ब्याउँछ है सुँगुरले। र अन्तिममा एउटा पनि ब्याउन सक्छ, अन्तिमसम्म त्यो जोडी नहुन पनि सक्छ है। र हामीले पाल्ने हरेक प्राणी मध्येको ब्याएपछि दुध खुवाउनु सबैभन्दा सजिलो चाहिँ सुँगुर हो। ब्याएपछि तपाईँको पाठापाठी यसरी माउपट्टि उसको थुनपट्टि आफै जान्छ, ढाँडपट्टि कहिले पनि आउँदैन पाठापाठी। कुनै कुनै भुलेर आउँछ, फेरि उतै फर्किन्छ। यो पाठालाई हेर्नुहोस्, ढाँडपट्टि आउँदैन, कसरी उसले जानेको हुन्छ त्यो त मलाई पनि थाहा भएन, तर माउको थुन कता छ भनेर उसले आफैले थुन खोज्दै जाने काम गर्छ। र सुँगुर ब्याउँदाखेरि चाहिँ सजिलो चाहिँ विशेष गरी के छ भने हामीले पाठापाठीलाई पक्री पक्री दुध खुवाउनु पर्दैन है। ब्याउनु बित्तिकै आफै ऊ आफै दुध खान्छ। जस्तै गाई, बाख्रा, भैँसी हामीले पाल्ने प्राणीहरूलाई चाहिँ पक्रेर दुध खुवाउने, उठाउने, ठडाउने काम गर्नुपर्छ भने यो सुँगुरलाई चाहिँ पर्दैन। ऊ आफै ब्याएपछि दुध खान्छ, त्यो चाहिँ एकदमै सजिलो छ। र यसरी ब्याउँदै गएपछि सुँगुरहरू हामीले यति केयर गर्ने हो कि माउले कुन बेला चेप्टाउँछ कि भनेर चाहिँ एकदम केयर गर्नुपर्छ। यसरी माउ चाहिँ अब आफ्नो बच्चालाई चेप्टाएको पनि चाल पाउँदैन कि बच्चा चायाक चुइक करायो भने उठ्ने अनि फेरि सुत्ने गर्छ, फेरि करायो कि उठ्ने सुत्ने काम गर्ने भएको कारणले बच्चा चाहिँ उसले चेप्टाएर मार्छ कि भन्ने डरले हामीले एकदम केयर गरिराख्नुपर्छ। हेर्नु त, यी यसरी आफै दुधतिर जान्छ, हामीले लगिराख्नु, ठेलिराख्नु, डोर्याइराख्नु पर्दैन, तर हेरिराख्नु पर्छ कुन बेला तपाईँको माउबा उठेर पाठापाठी चेप्टाउला कि भन्ने डर हुन्छ। र अब यो पाठा जाँदैछ दुध खानलाई, तर आफ्नो दुध थुन कुन हो भन्ने कुरा उसैलाई पनि अहिले थाहा छैन। र अब उनीहरूले अब त्यो थुन चाहिँ आफ्नो आफ्नो छनौट गर्छन् है। उनीहरूले 2 दिन 3 दिनसम्म चाहिँ थुनहरू पत्ता लगाइराख्नुपर्छ आफ्नो कुन हो भनेर। र भोलिको दिनमा उनीहरू हुर्किँदै गएपछि उनीहरूले ठुलो भइन्जेलसम्म, बेच्ने बेलासम्म त्यही थुन खान्छन्, साथीको थुन खाँदैन। र यस कारणले गर्दाखेरि उनीहरू अहिले चाहिँ जतातता पल्टिन्छन् प्राय। अब किनभने कुन थुन हो मेरो भन्ने कुरो उनीहरूलाई अहिले फिक्स छैन। त्यो कारणले घरि अर्को थुनमा पुग्छ, घरि अर्को थुनमा पुग्छ। उनीहरू खोज्छन् जुन आफूलाई उनीहरूले रोज्ने काम गर्छ। रोज्दा रोज्दा अब सुरुमा कुनले सक्यो त्यसले त्यही थुन खान्छ, अनि अर्कोले अर्को थुन जुत्छन्। उनीहरू 4-5 दिनसम्म उनीहरूको मुखको छेउछेउमा घावै हुन्छ। उनीहरू त्यो थुन आफूले मन पराएको थुन अर्कोले खायो भने चाहिँ टोक्ने जुत्ने भएको कारणले चाहिँ उनीहरूको थुथुनामा सानोमा चाहिँ घाउ हुन्छ है। 4-5 दिनसम्म चाहिँ थुन पत्ता लगाउनको लागि, थुन छान्नको लागि उनीहरू झगडा गरेको कारणले उनीहरूको मुख मुखमा टोकाटोक गर्ने, साथीलाई ठेल्ने गर्ने कारणले उनीहरूलाई एकदम हामीले केयर गर्नुपर्छ है। र जब 5 दिन क्रस गरिसकेपछि चाहिँ उनीहरूले आफ्नो आफ्नो थुन खान्छन्। त्यस पछाडि चाहिँ ढुक्क हुन्छ, आफै जोगिन्छन्, आफै बच्छन् पनि, हामीले त्यति केयर पनि गर्नु पर्दैन, सजिलो हुन्छ एकदमै है। अनि बाख्रा गाईको चाहिँ कस्तो हुन्छ भने एउटा ब्यायो भने एउटै साल झर्छ, दुईवटा ब्यायो भने दुईटै साल झर्छ। तर सुँगुरको चाहिँ त्यस्तो हुँदैन है। तपाईँको एउटा सालमा उसले एउटै पाठा पनि राख्न सक्छ।
एउटा सालमा 4-5 वटा पाठा पनि राख्न सक्छ र 2-3 वटा ब्याए पनि एउटा साल हुनसक्छ, 10वटा ब्याए पनि एउटा साल हुनसक्छ, 5वटा ब्याए पनि 5वटा साल हुनसक्छ है। र सुँगुर चाहिँ राति ब्याउने भएको कारणले यसरी हामीले रुङ्नुपर्छ। उयो सुताइ सुँगुर अर्को खोरमा, मान्छे अर्को खोरमा। यो कुकुर र मेरो हालत एउटै छ। अब सुताइ यो कुकुर र म चाहिँ यतातिर सुत्नुपर्ने, सुँगुर पल्लो खोरमा। अब चाहिँ अन्तिम अन्तिममा आइसकेको छ है यो सुँगुर ब्याएर। अब अन्तिम चरणमा आएको कारणले पाठापाठीहरू सबै एकतिर हुन्छ अनि माउ त्यति चल्दैन पनि, घाइँ घाइँ घुइँ घुइँ पनि गर्दैन। पाठापाठीहरू दुध खाँदै आनन्दै बस्छन्। त्यो कारणले अब चाहिँ नजिकै आफू अल्छी लाग्यो भने सुत्दा पनि हुन्छ। त्यही भएर अब म चाहिँ सुत्न लागिरहेको छु। र अन्त्यमा म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यति भिडियो हेरिसकेपछि मेरो च्यानललाई माया गरी सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ। अवश्य पनि म तपाईँहरूलाई अनुरोध गर्दछु।